विक्रम सम्वत 1910मा नेपालमा पहिलो पटक मुलुकी ऐन जारी भयो। त्यसलाई विस्थापन गर्दै विक्रम सम्वत 2020मा मुलुकी ऐन जारी भयो। यी ऐनहरूलाई समय सापेक्ष र संविधान अनुकूलका रूपमा प्रतिस्थापन गर्दै मुलुकी ऐन जारी भएको छ। मुलुकी देवानी संहिता ऐन, मुलुकी देवानी कार्यविधि संहिता ऐन, मुलुकी अपराध संहिता ऐन, त्यसैगरी मुलुकी फौजदारी कार्यविधि संहिता ऐन र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 गरी पाँचवटा ऐनहरू जारी भएका छन्। यी ऐनहरू आगामी भाद्र 1 गतेबाट लागू हुने भएको छ। नेपालको हालसम्मको लामो ऐनको रूपमा रहेको मुलुकी देवानी संहितामा 6 भाग 52 परिच्छेद र 721 दफाहरू छन्। देवानी संहिताले यसअघि कायम भएको 16 वर्षलाई बढाएर 18 वर्ष उमेर नपुगेको बालबालिकालाई नाबालक रूपमा परिभाषित गरेको छ। संहिताले लिखित नभए पनि विभिन्न खाता, बैंकिङ कारोबार, चेक आदिबाट लेनदेन भएको देखिएमा भराइ लिन पाउने व्यवस्था समेत गरेको छ। मुलुकी देवानी कार्यविधि ऐनले 50,000 रुपियाँभन्दा बढी रकम लेनदेन गरी घरसारमा तयार भएको लिखित स्थानीय तहबाट प्रमाणित गर्नुपर्ने व्यवस्था समेत गरेको छ। साथै कुनै साक्षीले अदालतमा उपस्थित हुन नसक्ने कारण देखाएमा श्रव्य दृश्यको संवादको प्रयोग गर्न सकिने थप व्यवस्था समेत गरेको हो। त्यसैगरी मुलुकी अपराध संहिता ऐनले कसुरको प्रकृति र गम्भीरताको आधारमा सजायको वर्गीकरण आजीवन कैदको व्यवस्थामा थप गर्नुका साथै जन्म कैदलाई 25 वर्ष कायम गरेको छ। यसका लागि कानून कार्यान्वयनमा प्रचार प्रसार आवश्यक देखिएको हो।
सरकारले अहिले पार्लियामेन्टमा पारित भएका जुन कानुन छन् त्यो विषयमा जनताका सरकारसँग सम्बन्धित विषय बढी जोडिएको विषय भएको कारणले यसलाई राम्रोसँग प्रचार प्रसार गरिदिनुहोस् र के छ भने जनतामा सूचित गरिदिनुहोस् भन्ने निवेदन हो।
मुलुकी फौजदारी कार्यविधि संहिता ऐनले फौजदारी मुद्दाको वर्गीकरण गरेको छ। ऐनले कसुरको अवस्था हेरी कैद बापत रकम तिर्न सकिने नयाँ व्यवस्था समेत थप गरेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।